अहिले साँझमा अब लोड सेडिङ घरमै पनि हुने अवस्था छ।
मैले भनिसकेको छु, लोड सेडिङ थिएन, लोड सेडिङ हुँदैन।
उज्यालोको नायक भने उहाँ होइन है। बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ, जसले उत्पादन गरेको छ, जसले हाम्रो आवश्यकता परिपूर्ति गरिदिएको छ।
कुलमान घिसिङले भन्नुहुन्छ लोड सेडिङ हुँदैन,
एन्सर म दिँदैछु। हो, कुलमान घिसिङले अहिले एकदम प्रचार गरिराखेको छ, लोड सेडिङ हुँदैन है, लोड सेडिङ सबै अन्त्य गरिसकेको छ।
तर कुलमानजीले भन्नुहुन्छ लोड सेडिङ हुँदैन, तर ऊर्जा मन्त्रीले भन्नुहुन्छ लोड सेडिङ हुन्छ।
यहाँ भ्रम फैलाएर यिनीहरूले लोड सेडिङ गर्नु सक्छ भनेर भनिसकेको छ। हो, अब म भन्दैछु,
यो के हो? यो अफवाह फैलायो भन्ने कुरा गरिरहेको छ।
यो किता के हो थाहा छ?
प्रश्न पारिदिनुहोस् के हो? ल भन्छ बक्यौता रकम उठाउनु पर्नेछ, तर त्योतिर उठाउन ध्यान दिँदैन सरकार। लोड सेडिङ हुन्छ भनेर अफवाह फैलाएर अगाडि बढिरहेको भनेर आरोप लगाइरहेका छन्।
हो, त्यही भएर छ नि, मलाई के खाँचो छ यार, म त एउटा अझ व्यापार गरेर हिँड्ने मान्छे, मलाई खान पनि पुगिरहेछ, लाउन पनि पुगिरहेछ, मेरो छोरा पढाउनलाई मलाई पुगिरहेको छ क्या।
त्यही हो।
तर सारा जनताको चाहिँ आँखामा यो आँसु र पीडा देख्दाखेरि मलाई टेन्सन हुन्छ क्या। पशुपतिनाथ छ नि, खै त एउटा भ्रष्टाचार ल्याएर पोलेको देख्दिनँ नि त म। भगवानमा पनि सत्यता छैन क्या, कसम चाहिँ छैन क्या। ती दुखी दिन गरिबहरूलाई त्यो 52 डिग्रीको घाममा चाहिँ त्यो हामी जस्तो चाहिँ सोझो सिधा मान्छेहरू आएर पोलिनु पर्यो त्यो पशुपतिमा। यो भ्रष्टाचारीहरूलाई पनि लगेर पोल्नु पर्ने होइन त्यो ठाउँमा। किन चाहिँ अत्याचार गरिरहेको छ क्या? तपाईँहरू गतिलो भएको भए साँच्चीकै कुलमान घिसिङ आउँदैन थियो।
हेर्नुहोस् त, उज्यालोको पिता भनेर कुलमान घिसिङलाई भनिन्छ, तर ऊर्जा मन्त्रीले के भन्नु, उज्यालोको पिता कुलमान घिसिङ होइन, बरु भारतलाई धन्यवाद दिनुपर्छ, भारत हो।
छोडिदिनुहोस्, राष्ट्रघाती अभिव्यक्ति दिएको छ नि, राष्ट्रघाती अभिव्यक्ति दिएको छ नि। कुलमान घिसिङले चाहिँ लोड सेडिङ मुक्त गरेको होइन, भारतले गरेको राष्ट्रघाती एउटा अभिव्यक्ति दिएको छ होइन। अर्को कुरा त्यो लेखा एकछिन एकछिन एकछिन, तपाईँ बिचबिचमा क्रस क्वेसन नगर्नु यार।
तपाईँहरूको आपत्ति छैन त्यसमा?
स्काउटको पैसा तिर्नुपर्छ कि पर्दैन? आफू सबै खाएर घिचेर बस्ने होइन, अनि कुलमान घिसिङ उज्यालोको नायकलाई उसले त्यसरी खद्ने होइन। एक एक हिसाब किताब त कसले गरिरहेको छ? यहाँ हामी जस्तो जनताले गरिरहेको छ क्या। भोलि सबको हिसाब किताब हामी लिन्छौँ होइन।
स्काउटको पनि हिसाब किताब लिनुहुन्छ तपाईँहरूले?
त्यो सबै स्काउटमा मात्रै होइन, बिचबिचमा थाहा नपाएको कुरा कति खाएको होला। अब यो 25 करोड जुन चाइनामा पठाइरहेको पैसा, त्योभन्दा अगाडि त कति कति
यो पनि के यही गणतन्त्रका नेताहरूको भागभन्डा पर्यो?
तानौ न तानौ, गणतन्त्रको नेताको नभएर कहाँ मङ्गलतन्त्रको नेताहरूको हुनसक्छ? भ्रष्टाचारी विसङ्गति विकृति सबैको चाहिँ हेड भनेको त उहाँै हो। उहाँले नृत्यमा पार्न चाहे पनि चाहिन्छ। उहाँले कहाँनिर उपियाँ छ, कहाँनिर उडुस छ, कहाँनिर त्यस्तो छ, त्यसको औषधि उहाँसँग छ क्या। उहाँले हानिदिनु भयो भने त्यसका उडुस र उपियाँहरू कहाँ कहाँबाट भित्रभित्रबाट भाग्ने र मर्ने मार्ने काम चाहिँ आइजिपीले गर्छ क्या। आइजिपीभन्दा ठुलो यो देशमा कोही पनि लाग्दैन मलाई क्या। वास्तवमा माथिको अर्डर पनि के को मान्ने, ब्ल्याङ्कका ब्ल्याङ्क हान्ने हुन्थ्यो नि, सक्दैन हान्ने।
होइन, माथिको अर्डर भनेर अड्काउँछन् होइन, नेपाली जनतालाई अल्झाउँछन् होइन।
माथिको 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 कहाँ माथि भनेको कहाँ छ
विद्युत प्राधिकरणका कुलमान घिसिङ एमडीलाई जुन लखटेको लखटे सरकारले 0 नम्बर दिएको छ, तर पनि कुलमान घिसिङले काम मजाले गरिरहेका छन्। हेर्नुहोस् त, तर कुलमान ऊर्जा मन्त्री दीपक खड्काजीले भन्नुहुन्छ देशमा लोड सेडिङ छ, लोड सेडिङ छ, बत्ती जान्छ।
कुलमान?
बत्ती तपाईँको घरमा गएको छ कि छैन? लोड सेडिङ छ नेपालमा, छ कि छैन? ऊर्जा मन्त्रीले किन भने हेर्नुहोस् त, ऊर्जा मन्त्रीको एउटा देशको नेतृत्व जनताले जिताएर जिताएर त्यहाँसम्म पुर्याएको मान्छेले के जनताको सेवाको लागि काम गर्ने होइन?
सबैभन्दा पहिला लोड सेडिङ।
लोड सेडिङ छ भन्दै हिँड्ने होइन।
तपाईँको प्रश्न धेरै लामो भयो पत्रकारज्यू, म तपाईँको प्रश्न सटिक एन्सरमा म दिँदैछु।
तर कुलमान घिसिङले भन्नुहुन्छ लोड सेडिङ हुँदैन,
हो, कुलमान घिसिङले अहिले एकदम प्रचार गरिराखेको छ, लोड सेडिङ हुँदैन है, लोड सेडिङ सबै अन्त्य गरिसकेको छ।
तर कुलमानजीले भन्नुहुन्छ लोड सेडिङ हुँदैन, तर ऊर्जा मन्त्रीले भन्नुहुन्छ लोड सेडिङ हुन्छ।
यहाँ भ्रम फैलाएर यिनीहरूले लोड सेडिङ गर्नु सक्छ भनेर भनिसकेको छ। हो, अब म भन्दैछु,
यो के हो? यो अफवाह फैलायो भन्ने कुरा गरिरहेको छ।
यो किता के हो थाहा छ?
प्रश्न पारिदिनुहोस् के हो? ल भनिदिनुहोस्।
50 अरब दुई नम्बरी व्यापारीहरूले तिर्नुपर्छ कि पर्दैन? अब यो कुलमान घिसिङ सबै कोदोको गेडा जस्तो भएको के यिनीहरूको आँखामा। यो कुलमान घिसिङ यहाँबाट निकालिनु पायो भने अरू केही पनि गर्दैनौँ क्या।
हेर्नुहोस् त
5 अरब जति खान्छौँ, 45 अरब छोडिदिन्छौँ, सबैको लाइन जोडिदिन्छौँ।
हेर्नुहोस् त 22 अर्ब बक्यौता रकम उठाउनु पर्नेछ, तर त्योतिर उठाउन ध्यान दिँदैन सरकार। लोड सेडिङ हुन्छ भनेर अफवाह फैलाएर अगाडि बढिरहेको भनेर आरोप लगाइरहेका छन्।
हो, त्यही भएर छ नि, मलाई के खाँचो छ यार, म त एउटा अझ व्यापार गरेर हिँड्ने मान्छे, मलाई खान पनि पुगिरहेछ, लाउन पनि पुगिरहेछ, मेरो छोरा पढाउनलाई मलाई पुगिरहेको छ क्या।
त्यही हो।
तर सारा जनताको चाहिँ आँखामा यो आँसु र पीडा देख्दाखेरि मलाई टेन्सन हुन्छ क्या। कमसेकम 1 घन्टा पशुपतिमा गएर हेर्नुहोस्, त्यहाँ 5वटा लासमा 2टा लास बक्समा आएर पोलिरहेको छ क्या। त्यो चिच्याहाट देख्दाखेरि लाग्छ तपाईँलाई यार, यो नेताहरू साला यत्रो काठमाडौँमा चाहिँ आज विश्वले मानेको देउता के छ भने थाहा छ तपाईँलाई? भगवान पशुपतिनाथ छ नि, खै त एउटा भ्रष्टाचार ल्याएर पोलेको देख्दिनँ नि त म। भगवानमा पनि सत्यता छैन क्या, कसम चाहिँ छैन क्या। ती दुखी दिन गरिबहरूलाई त्यो 52 डिग्रीको घाममा चाहिँ त्यो हामी जस्तो चाहिँ सोझो सिधा मान्छेहरू आएर पोलिनु पर्यो त्यो पशुपतिमा। यो भ्रष्टाचारीहरूलाई पनि लगेर पोल्नु पर्ने होइन त्यो ठाउँमा। किन चाहिँ अत्याचार गरिरहेको छ क्या?
सो त्यसले गर्दाखेरि
अजयजी, ऊर्जा मन्त्रीज्यूले किन यो अफवाह फैलाइरहेको, लोड सेडिङ छ भनेर किन भनिरहेको?
भन्नु पर्दैन। यसको लागि त मैले भनिहालेँ नि, यिनीहरूले के के भन्छ भन्छ, उहाँहरूले यो शक्ति सञ्चय गरेको, केही गरे होइन, केही गरे होइन, शक्ति सञ्चय गरे हो।
होइन, यिनीहरूको बोलीको ठेगानै छैन क्या, बोलीको ठेगान छैन।
हामी जस्तो युवालाई राउँ ठाडो हुने गरी रिस उठाएको हो मात्रै।
होइन, भ्रामक सूचना फैलाएर पनि के शक्ति सञ्चय हुन्छ?
हामी जस्तो युवा रोडमा आउन आओस् भनेर बस्या होला क्या, कुकुर मौत हुन्छ मेरो भोलि, भोलि मेरो बिजोग हुँदैछ अब भनेर उहाँले यो खालको अभिव्यक्ति दिएको होला। त्यो दिइरहनुहोस्।
हेर्नुहोस्
तपाईँहरू गतिलो भएको भए साँच्चीकै कुलमान घिसिङ आउँदैन थियो।
त, उज्यालोको पिता भनेर कुलमान घिसिङलाई भनिन्छ, तर ऊर्जा मन्त्रीले के भन्नु, उज्यालोको पिता कुलमान घिसिङ होइन, बरु भारतलाई धन्यवाद दिनुपर्छ, भारत हो।
छोडिदिनुहोस्, राष्ट्रघाती अभिव्यक्ति दिएको छ नि, राष्ट्रघाती अभिव्यक्ति दिएको छ नि। कुलमान घिसिङले चाहिँ लोड सेडिङ मुक्त गरेको होइन, भारतले गरेको राष्ट्रघाती एउटा अभिव्यक्ति दिएको छ होइन। अर्को कुरा त्यो लेखा, एकछिन एकछिन एकछिन, तपाईँ बिच बिचमा क्रस क्वेसन नगर्नु यार।
तपाईँहरूको आपत्ति छैन त्यसमा?
तपाईँले लेखा सम्बन्धीमा के भनेको छ? लेखा सम्बन्धीको अध्यक्ष ऊ हो कि होइन? उहाँले साइन गरेको होइन अडिटमा, त्यहाँ गएर के भनेको छ? यो फेक हो भनेको छ कि छैन? त्यस्ता कुरा गरे के भन्ने, त्यसलाई संज्ञा छैन, मेरो बोल्ने कुरै छैन। अनि उहाँले त्यो स्काउटको पैसा तिर्नुपर्छ कि पर्दैन? आफू सबै खाएर घिचेर बस्ने होइन, अनि कुलमान घिसिङ उज्यालोको नायकलाई उसले त्यसरी खट्ने होइन। एक एक हिसाब किताब त कसले गरिरहेको छ? यहाँ हामी जस्तो जनताले गरिरहेको छ क्या। भोलि सबको हिसाब किताब हामी लिन्छौँ।
स्काउटको पनि हिसाब किताब लिनुहुन्छ तपाईँहरूले?
होइन, त्यो सबै स्काउटमा मात्रै होइन, बिचबिचमा थाहा नपाएको कुरा कति खाएको होला। अब यो 25 करोड जुन चाइनामा पठाइरहेको पैसा, त्योभन्दा अगाडि त कति कति
यो पनि के यही गणतन्त्रका नेताहरूको भागभन्डामा पर्छ
तानौ न तानौ, गणतन्त्रको नेताको नभएर कहाँ मङ्गलतन्त्रको नेताहरूको हुनसक्छ?
होइन?
अनि गणतन्त्रकै नेताहरूको त होला नि। ल तानौ न पर हो, त्यही भएर यो सरकारबाट यो होला जस्तो लाग्दैन। यहाँ पनि
हेर्नुहोस् त, अहिले अब नयाँ हाम्रो प्रहरीमा पनि आइजिपी, नयाँ आइजिपी आइसक्नु भएको छ। अब के त यस्ता भ्रष्टहरू, तस्करहरू अब
अब हुनुपर्ने नि। अब चाहिँ प्रधानमन्त्री बालेन शाह, प्रधानमन्त्री तपाईँको चाहिँ रवि लामिछाने, अनि अहिलेको आइजी साहब नयाँ भएको भए त अब उल्कै खतरै हुने हो भन्ने सुहाउँथ्यो। अब फेरि उहाँको प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, उहाँबाट आउनु भएको आइजिपी हो। अब जे भए पनि उहाँले चाहिँ यहाँ दुधको दुध पानीको पानी, सबभन्दा ठुलो त आइजिपी हो, सबैभन्दा प्रधानमन्त्रीभन्दा ठुलो लाग्छ मलाई पुलिसको आइजिपी, किनभने भ्रष्टाचारी, विसङ्गति, विकृति सबैको चाहिँ हेड भनेको त उहाँै हो।
देश र जनताको लागि, राष्ट्रको लागि, नेपाली जनताको लागि
उहाँले नित्यमा पार्न चाहे पनि चाहिन्छ। उहाँले कहाँ कहाँनिर उपियाँ छ, कहाँनिर उडुस छ, कहाँनिर त्यस्तो छ, त्यसको औषधि उहाँसँग छ क्या। उहाँले हानिदिनु भयो भने त्यस्ता उडुस र उपियाँहरू कहाँ कहाँबाट भित्रभित्रबाट भाग्ने र मर्ने मार्ने काम चाहिँ आइजिपीले गर्छ क्या। आइजिपीभन्दा ठुलो यो देशमा कोही पनि लाग्दैन मलाई क्या। वास्तवमा माथिको अर्डर पनि के को मान्ने, ब्ल्याङ्कका ब्ल्याङ्क हान्ने हुन्थ्यो नि, सक्दैन हान्ने।
होइन, माथिको अर्डर भनेर अड्काउँछन् होइन, नेपाली जनतालाई अल्झाउँछन् होइन,
माथिको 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 कहाँ माथि भनेको कहाँ छ? अहिले तपाईँको पुलिस हलदारले माथि भन्छ, असैबाट माथि सही साहब, अनि डिएसपी हुन्छ त्यहाँ कार्यालय, अनि डिएसपी सबसम्म पनि कुरा बुझ्दा माथि नै भन्छ क्या। माथि भन्दा गृहमन्त्रीसम्म पनि भेट्दैन यहाँ। अब गणेशमान सिंहलाई भेट्नु जाने हो माथि भनेको। यो माथि भनेको एउटा फन्डा हो, मुखमा सजिलोको लागि बोलिदिने माथि हो।
आँखा चाहिँ।
यो माथिको मान्छे कहिले पनि भेट्दैन।
अब के त, अब अन्तिममा छौँ। कुलमान घिसिङले कतिले बाहिर हल्ला चलिरहेको छ, कुलमान घिसिङ पनि अब देशको नेतृत्वमा आउँदैछन्, पार्टी खोलेर राजनीतिमा आउँदैछन् भन्ने हल्ला पनि चलिरहेछ। अब तपाईँले के बुझ्नु भएको छ अजयजी?
अब कुलमान घिसिङ जल्नु पर्ने, हामी सधी जानु पर्ने त हुँदै होइन नि, होइन? कुलमान घिसिङ त साँच्चीकै यहाँ नेतृत्व आउनुपर्छ, लिडरसिप हुनुपर्छ। रवि लामिछानेसँग के छ कसो छ टेबल गर्नु पर्यो, बालेनसँग के छ कसो छ टेबल गर्नु पर्यो, हर्क सम्पाङ लगायतका 5-7 जना मान्छे एक ठाउँमा आएर तपाईँहरूको मिटिङ चलाउनु पर्यो। कमी कमजोरीलाई छोडिदिनुहोस्, नयाँ नयाँ खुइल्यो भने उही पुरानोले नै यो देशलाई अब सिद्धि बेच्न मात्रै बाँकी छ। तपाईँहरू नयाँ आउनुहोस्, टिम बनाउनुहोस् होइन। र कुलमान घिसिङ भनेको हिजो लोड सेडिङ मुक्त गरेर यत्रो विकृति विसङ्गति भ्रष्टाचारी लिकेज सबै टालेर एउटा काम गरेर देखाएर आएको मान्छे चाहिँ कुलमान घिसिङ नै हो। रवि लामिछाने भन्दा पनि अझ कुलमान घिसिङ चाहिँ हो क्या। उहाँले नेतृत्व सम्हाल्नुपर्छ। यो देशमा छ नि राजनीति पढेर वेद पढ्न आउने होइन, यहाँ वेद पढेर हुन्छ। यहाँ राजनीतिको कुरा मैले माइकमा बोलेर हुन्छ 4 घन्टा, काम गर्ने बेलामा जिरो हुने, केही पनि नगर्ने, अनि त्यसपछि यहाँ वेद पढाएर हुन्छ। त्यस्ता राजनीतिक भाषा, यस्ता सस्तो भाषा हामीलाई सुन्नु पनि छैन, केही गर्नु पनि छैन।
हुँदैन,
काम गर्ने मान्छे आउनु पर्यो, इन्जिनियरिङ लेभलबाट, डक्टर लेभलबाट विज्ञहरू सबै आउनु पर्यो, काम गुटुङटुङ गर्नु पर्यो।
काम गर्नु पर्यो,
तपाईँको मिडियाहरू पनि ट्याक्क थन्क्याउने हो। त्यसपछि चाहिँ काम गर्नु, यो मिडिया पनि ट्याक्क त देश बनाउनु पर्यो, त्यो हो।
काम गर्नु पर्यो होइन, देश बनाउनु पर्यो, देश सुखी समृद्धि चम्किनु पर्यो।
त्यसले गर्दाखेरि मेरो अन्तिम म अन्तिम भनेर राख्छु है, मलाई एकदम इनर्जी सकिसकेको छ, किनभने म यस्तो अलिकति एग्रेसिभ भएँ म होइन।
ल हुन्छ हुन्छ अजयजी,
मैले भन्नु खोजिरहेको चाहिँ के हो भने अब मेरो आह्वान भने चाहिँ तपाईँहरूलाई साँच्चीकै आज एउटा 2 मिनटको क्लिपले भए पनि एउटा ठुलो ऊर्जा म कहाँ थपिएको छ। त्यो थपियो भनेको मैले हिजो एकदमै आशावादी, मैले त्यही हो लिडरसिपको यहाँ नहुँदाखेरि नै राजाका साथीहरू सम्पूर्ण सलबलाकै हो र सलबलाकै हो।
सल्लाह लागेका थिए।
साँच्चीकै रवि लामिछाने भन्ने पात्र मात्रै पर्सिको दिन माइती घरको मण्डलामा यो चिज ल्याएर चाहिँ यो कित्ता चार कित्ता ल्याएर उहाँ उभिनु भयो भने 77 जिल्लाको मान्छे आउन तयार छ। बाँकी यसले कस्तो खालको उग्र लिँदै जान्छ र गणतन्त्रवादीका त्यो चोर नेताहरू, गणतन्त्र चाहिँ राम्रो छ है, फेरि विधान विधा सबै उहाँको व्यवस्था सबै राम्रो छ, त्यो भित्र काम गर्ने मान्छेहरू नराम्रो भएको हुनाले मात्रै यो देश यस्तो भएको। राम्रो राम्रो मान्छे छानेर पठाऊ भन्ने हाम्रो एजेन्डासहित उहाँ लिडरसिपहरू चाहिँ रोडमा आउनुभयो भने उहाँसँग जोडेर कुलमान घिसिङले पनि राजीनामा पत्र मुखमा भ्लाट्टै फालिदिने होइन र लाइन काटिदिने, उहाँ पनि रोडैमा आउने। हाम्रो सारा जनताको उहाँलाई चाहिँ एकदमै साथ छ। र फलाम भनेको तातेको बेला मात्र आकार आउने हो, त्यसको ताप्के बन्ने, डेक्ची बन्ने, खुकुरी बन्ने तातेको बेला मात्र हो, चिसो भएपछि त्यसको केही पनि बन्दैन। पछि राजा आएर सर्ट इन्ट्री भएर ल है रवि लामिछाने र है यतापट्टि बालेर काम छैन तिमीहरू, सक्यो। त्यसपछि गयो दिन।
हुन्छ, समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
साथीहरू, म चाहिँ कमल थापा, सम्पूर्ण मेरो मिडिया साथीहरू, देशभक्ति साथीहरू र सम्पूर्णमा जय देश, जय राष्ट्रवाद, जय नेपाल, जय युवा भन्न चाहेँ हैन। आज म यति धेरै क्यामेराको अगाडि बोल्न पाउँदा अलिक हातदेखि माथि खुट्टादेखि तलसम्म कामिरहेको छ हैन, कतै मिस्टेक हुन्छ कि भनेर। अब देशको स्थिति हेर्दा, हामी जस्तो जनताहरू हेर्दा, हामी जस्तो युवाहरू चाहिँ अर्काको देशमा गएर गुलामी गर्नुपर्दा यो पीडा मैले भोगेर आइसकेको मान्छे हो हैन। अब अर्काको देशमा गुलामी गर्दाखेरि र अर्काको देशका मान्छेहरूले हामी जस्तो वीर गोर्खालीको सन्तानहरूलाई गाली गर्दाखेरि कति मन दुख्छ भनेर मेरा विदेशमा भएका नेपाली युवा साथी, युवा युवती साथीहरूलाई बुझ्दा हुन्छ। हुन त अब त्यति धेरै म राजनीतिकपट्टि आएको मान्छे पनि होइन हैन, र म बाहिरबाटै आएको, म भर्खर आएको 2-3 महिना भएको छ। अब राम्रो तरिकाले चाहिँ अब देशमा नेतृत्व गर्ने मान्छे चाहिएको, यी फटा भ्रष्टाचारी नेताहरूले चाहिँ अब हामी जस्तो युवाहरूलाई बेचेर खाए, हामी जस्तो युवाहरू अर्काको देशबाट दिनमा 10वटा 15वटा लास आउँछ युवाहरूको, यो लासबाट पनि ट्याक्स उठाएर खाएको छन् यी भ्रष्टाचारीहरूले। अब भएका कल कारखाना पनि बेचेर खाएको छन्। म यहाँ मिडिया मार्फतै भने होइन। अब तपाईँहरू मिडियाहरू चाहिँ यस्तो आवाजहरू किन उठाउनुहुन्न भनेर म अलिकति तपाईँहरूलाई पनि प्रश्न सोध्न चाहन्छु कि हामी जस्तो युवाहरू बेरोजगार भएर चाहिँ हामीले चाहिँ एउटा जन्मिँदै नजन्मेको बच्चा चाहिँ 91,000 1 लाख रुपियाँ ऋण बोकेर जन्मिन्छ कि ताकि नेपालमा जन्मियो भने, यस्तो आवाजहरू हाम्रो मिडिया साथीहरूले किन उठाउनुहुन्न भन्ने म चाहिँ एकदम घोर आपत्ति गरेको छु यसमा चाहिँ। म हुन त म अब यति धेरै जान्ने मान्छे त होइन, हुन त म पनि अर्काको देशमा 19 वर्ष गुलामी गरेर आएको मान्छे हो, अर्काको देशको राजाको हुकुम मानेर आएको मान्छे हो। म यहाँको देशको राजाको हुकुम मान्नलाई मलाई कुन ठुलो कुरो होइन, बुझ्नुभयो नि। हामी युवाहरूलाई चाहिँ जन्मिँदै नजन्मेको एउटा बच्चालाई चाहिँ 1 लाख रुपियाँ ऋण बोकाइदिएर यी फटा भ्रष्टाचारीहरूले सरकारी जग्गा बेचेर खाए, कल कारखाना बेचेर खाएको छन्, जङ्गल बेचेर खाएको छन्, खोला बेचेर खाएको छन्। अब तपाईँहरूले आवाज किन उठाउनुहुन्न? म त यो भन्न चाहन्छु। त्यही भएर यही आउने 9 गते जमेल जाउँ, दिनको 1 बजे राष्ट्रिय जोगाउनलाई यी भ्रष्टाचारी फटाहरूलाई हेर्नुहोस्। यो भ्रष्टाचार भनेको नि, भ्रष्टाचार भनेको यो राज्यको पैसा हो, यसमा प्रत्येक नेपालीको हक लाग्छ। यो यी भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेको यदि रहेछ भने तल वडाध्यक्षदेखि लिएर जब राजालाई फ्याँके नि, वडाध्यक्षदेखि लिएर माथिसम्म यिनीहरूलाई सम्पत्ति छानबिन गरेर यो सरकारी शुद्धिकरण गरेर भ्रष्टाचार गरेको रहेछन् भने यी फटाहरूलाई घुँडादेखि तल गोली ठोकेर छाला काटेर यिनीहरूको जुत्ता लाउनुपर्छ अब जनताहरूले। जय देश, जय राष्ट्रवाद। के छ अब कुरा तपाईँहरूको केही छ प्रश्नहरू सोध्नुहोस्।
तपाईँ कति वर्ष बाहिर बस्नुभयो?
म 19 वर्ष 2006 मा गएको, 2006 मा गएको कि माओवादीको युद्धकालमा म पढ्न नपाएर पढ्दा पढ्दै चाहिँ मलाई कहिले बन्दुक बोक भन्ने, कहिले दबाई बोक भन्ने, यो पीडा बोकेर गएको मान्छे म विदेश।
तपाईँ जस्तो होइन त्यो खाडी मुलुकमा बसेर नेपालबाट गएका अधिकांश नेपाली युवा युवतीहरूले चाहिँ नेपालमा भएका राजनीतिक दललाई गाली गरिरहेका हुन्छन्।
हजुर, गाली मात्र नभए त गोली ठोक्छन्, हातमा बन्दुक हुन्थेन नि, प्रत्येक जनताले ठोक्छन्। अब भ्रष्टाचार हेर्नुहोस्, बाटोघाटो हेर्नुहोस्। तपाईँको साउदी अरबमा बसेर आएको म, अरू देशको त मलाई थाहा छैन। साउदी अरबको कानुन भनेको पहिले पहिले खैनी मार्दाखेरि हात काटिदिन्छ भन्थे है, केटी जिस्क्यायो भनेर।
2006मा म निस्केको मान्छे हो, त्यतिखेर फिङ्गर प्रिन्ट पनि थिएन। अहिले तपाईँको त्यहाँको देशको विकास हेर्नुहोस् अनि यहाँको देशको विकास हेर्नुहोस्,
होइन, त्यहाँ कडा शासन छ, निरकुश जस्तै छ साउदी अरेबियाको कानुन।
हो यस्तै खालको शासन ल्याउनुपर्छ।
नेपालमा पनि त्यस्तो शासन भयो भने त नेपालीले सहन सक्दैनन् नि, हिजो त्यही भएर
अनि हामीलाई चाहिँ बेचेर चाहिँ अर्काको देशमा चाहिँ अर्काको देशको राजाको चाहिँ गुलामी बनाएर हामी जस्तो युवाहरूलाई त्यहाँको देशको कानुन हामीले मान्न सक्छौँ भने त्यति साह्रो टाइट राजा आएपछि हुन्छ जस्तो मलाई लाग्दैन। मलाई चाहिँ जहाँसम्म लाग्छ राजा आए पनि अहिले साउदी अरबमा हेर्न जानुहोस्, तपाईँको प्रत्येक फ्री भइसकेको छ त्यहाँ, प्रत्येक फ्री जे पनि फ्री भइसक्यो। 2034मा त्यहाँ वर्ल्ड कप हुँदैछ, कतिपय हाम्रो मिडिया साथीहरूलाई थाहा छ थाहा छैन होइन, 2034मा त्यहाँ वर्ल्ड कप हुँदैछ, त्यहाँ घोषणा गरिसकेको छ। त्यहाँको ट्याक्स उठाइ हेर्नुहोस्, त्यहाँ चाहिँ कस्तो भने कसरी ट्याक्स उठाउँछ भने अर्काको देशमा हामी जस्तो यहाँबाट बाहिर गएको अर्काको देशमा काम गर्न गएको मान्छेलाई ट्याक्स उठाएर चाहिँ त्यहाँका गरिब दुखीहरूलाई बाँडिन्छ, गरिब दुखीहरूलाई बाँडिन्छ। तर नेपालमा चाहिँ गरिब दुखीलाई ट्याक्स उठाएर धनीमनीलाई बाँडिन्छ, बुझ्नुभयो नि? यो कुरा हामी मिडिया साथीहरूले पनि बुझ्नुपर्ने हुन्छ। र यो आवाज चाहिँ मैले अस्ति पनि उठाएको पनि थिएँ एउटा मिडियामा होइन।
तपाईँ अब परदेशमा गएर दुःख गरेर आउनुभएको व्यक्ति होइन, नेपालमा सरदर तपाईँहरू जस्ता युवालाई खाडीमा, विदेशमा, आप्रवासमा जति नेपालीहरू गएर काम गर्छन् नि, उहाँहरूलाई सामान्यतः कति पैसा राज्यले स्यालेरी दिएर नेपालभित्रै लगायो भने चित्त बुझ्ला?
हजुर हजुर, तपाईँको अहिलेको स्थितिमा तपाईँको 25 देखि 30 हजार जागिर प्रत्येक नेपालीले जागिर र यहाँ रोजगारको सिर्जना भयो भने प्रत्येक नेपाली जाँदैन। अहिले देशको स्थिति हेर्नुहोस् कि हाम्रा बुबा आमा मर्दा पनि किरिया पुत्री तपाईँको चाहिँ भाडामा खोजेर राख्नुपर्ने स्थिति आएको छ देशमा, बुझ्नुभयो नि? यो कुरा सत्य हो कि होइन? प्रत्येक जनताहरूले बुझ्नुपर्ने कुरा हो। हामी प्रत्येक युवाहरूले अर्काको देशमा गएर गुलामी गरेर आफ्ना बाबुआमा मर्दा पनि किरिया पुत्रीहरू भाडामा राख्ने स्थिति आएको छ। यो स्थिति हाम्रो छोरा नातिको पालामा नआओस्। म जस्तो अर्काको देशमा हाम्रो वीर गोर्खालीको सन्तान अर्काको देशमा गएर गुलामी गर्नु नपरोस्, आफ्नो देशमा कल कारखाना खोलेर गर्नु परोस् भन्ने।
जस्तो तपाईँले त्यहाँ बाहिर बस्नुभयो, यत्रो वर्ष काम गरेर आउनुभयो, तपाईँले गरेको काम, तपाईँले सिकेको सिप, त्यस्तै इन्डस्ट्री, त्यस्तै कम्पनी नेपालमा यदि खोलियो भने कतिले रोजगारी पाउलान्?
हजुर हजुर, प्रत्येक नेपाली आउँछन्, प्रत्येक नेपाली आउँछन्, प्रत्येक नेपाली आउँछन्। यो म आह्वान गर्छु मेरा युवा साथीहरू, हेर्नुहोस्। अब म एउटा विदेशीको अलिकति म थोरै भनिदिन्छु है, थोर छोटकरीमा हेर्नुहोस्। म त ड्राइभर मान्छे हो, म 1700 सेलेरीमा गएको मान्छे हो है, 1700 मेरो सेलेरी पनि हो। तर त्यहाँ कस्तो हुन्छ भने प्रत्येक जुनसुकै खाडी देशमा जाने म साथीभाइहरूलाई म भन्छु, यहाँबाट मेन पावरले हामीलाई 1700 सेलेरीमा एग्रिमेन्ट गराउँछ, 3000 3500 भन्छ, तपाईँहरू यहाँबाट 3 लाख 4 लाख रुपियाँ फसाएर जानुहुन्छ। तपाईँको त्यहाँको फाइन हना हेर्नुहोस्, अहिले तपाईँको 1000 रुपियाँ बचाउनु पनि गाह्रो छ अर्काको देशमा पनि, त्यत्तिकै छैन त विदेश भन्ने बित्तिकै। तर यो सिर्जना 1000 भनेको लगभग लगभग 30,000 रुपियाँ हो। 30,000को सिर्जना यहाँनिर चाहिँ हामीले कल कारखाना खोलेर हामी कस्तो देशको नागरिक हो, यतापट्टि चाइना छ, यतापट्टि इन्डिया छ है। तपाईँको चाहिँ हामीले प्रत्येक कल कारखाना खोलेर कपडा उत्पादन भयो, जुत्ता उत्पादन भयो, हर चिजको उत्पादन गरेर हामीले चाहिँ चाइनामा बेच्नुपर्ने, इन्डियामा बेच्नुपर्ने वीर गोर्खालीका सन्तानहरू आज अर्काको देशमा गएर गुलामी गर्नु परेको छ। यसमा म घोर आपत्ति गर्छु।
होइन, यो देशका सत्ता सम्हालेका, यो देशका नेतृत्व लिएकाहरूलाई यो थाहा छैन होला त? उहाँ त पटक पटक गएर तपाईँहरूलाई चेक गरेर आइसक्नुभयो, खाडी मुलुकमा गएर नेपाली कामदारको अवस्था हेरेर आइरहनु भएको छ।
भ्रष्टाचारी छन् नि त, यी त भ्रष्टाचारी छन्, भ्रष्टाचारी छन्। तपाईँको यहाँ तपाईँको त्यहाँनिर चाहिँ मेन पावर के अरे तपाईँको चाहिँ त्यहाँ एमबिसी पनि तपाईँको सबै पार्टीको मान्छे गएको छ। एउटा सर्वसाधारण लु गएको देखाउनुहोस् त मलाई, कुन चाहिँ देशमा गएको छ? अलिकति ठुल्ठुलो मान्छे छन्, जापान कोरियातिर पठाएको छ एमबिसीमा। अहिले तपाईँको खाडीतिर भएको छन्, अलिक तल्लो स्तरको पठाएको छ, तर पार्टीकै मान्छे गएको छन्। त्यहाँ गएर पनि पार्टीकै कुरा सुन्ने हो कि जनताको कुरा कसैले सुन्दैन कुनै मेन पावरले, म ठोकुवा गरेर भनिदिन्छु।
अब अन्त्यमा तपाईँले भनिदिनु, साउदी अरेबियामा नेपालीहरू बन्धक रूपमा, अवैध रूपमा बसेकाहरू कति होलान् सङ्ख्या?
अवैध रूपमा त अब हामी नेपालीको बानी भनेको अलिकति जाँडरक्सी खाएर हो हल्ला गर्ने हो। त्यहाँ जाँडरक्सी बन्देज छ होइन। तपाईँको 60 वर्ष न 70 वर्षमा खुलेको छ भर्खर है। र अब त्यो पनि अब के के बनाएर चाहिँ अब कार्डहरू बनाएर भन्दै अब त्यति साह्रो अब जति पनि हाम्रो नेपाली दाजुभाइहरू जुन देशबाट मेरो न्युज हेर्दै हुनुहुन्छ, जहाँबाट मलाई चिन्नु भएको छ होइन, अब हामी अर्काको देशमा गएको छौँ काम गर्न, आफ्नो देशको जस्तो सम्झेर जाँडरक्सी खाएर झैँ झगडा नगरौँ होइन, उहाँको कानुन मान्नुपर्ने स्थिति हुन्छ। म चाहिँ यही भन्छु, मेरा देश विदेशमा भरिसक्दा अर्काको देशमा गएर गुलामी गर्नु नै नपरोस्। मेरा छोरा नाति पलाती, मेरा छोरा नाति भनेको चाहिँ सबैका छोरा नाति नेपालीहरूले नै आफ्नै देशमा उत्पादन गर्नुपर्छ, आफ्नै देशमा रोजगारीको सिर्जना गर्नुपर्छ। म चाहिँ यही भन्न चाहन्छु।
भनेपछि कर्कलाको पातमा तपाईँको जीवन राखेर आउनुभयो।
आएँ म त ठुलो गाडी चलाएको मान्छे हो, मैले भन त,
त्यहाँ एउटा कुरो भनौँ, आज गल्फ कन्ट्रीमा गएर श्रम गर्ने नेपालीहरू अनाथमा अथवा चाहिँ त्यहाँ गल्ती नगरेर फँसेका कति होला?
गल्ती नगरेर फसेका पनि धेरै छन् त्यहाँनिर दुःख पाएका। अब यहाँहरू यस्तो दुःखहरू अब भन्दाखेरि धेरै नै लामो नै हुन्छ होइन। दुःख छ तपाईँको चाहिँ साउदी अरबमा तपाईँको 20% मान्छेलाई राम्रो छ भने 80% मान्छेलाई राम्रो छैन त्यहाँ, किनभने बाध्यताले गएका छन्, आफ्नो देश अब आफ्नो परिवार पाल्नको लागि गएका छन्। त्यहाँ गएर पनि परिवार पाल्न धाउधाउ हुन्छ, बुझ्नु नि। हामी जाने भनेको यहाँनिर अब लेबरमै जाने हो, अब प्रायः जसो त लेबरमै जान्छन् होला प्रायः जसो मलाई जहाँसम्म लाग्छ, किनभने पढाइ छैन, अब स्कुल जति सबै बेचेर खाइसक्न आँटिसक्यो भ्रष्टाचारीहरूले होइन। जहाँसम्म मलाई चाहिँ लाग्छ अब किनभने हामी त गरिब देशको जनता भयौँ नि, हामी त गरिब देशको जनता हौँ। अब हामीले यो देशलाई धनी बनाउनुपर्छ, यी भ्रष्टाचार गरेको पैसाहरू जति पनि छ देशमा ल्याउनुपर्छ, कल कारखाना खोल्नुपर्छ, आफ्नै देशमा चाहिँ उत्पादन गर्नुपर्छ। चाइनालाई सामान बेच्ने हो, इन्डियालाई सामान बेच्ने हो, हामी त्यत्तिकै धनी हुन्छौँ। हामी धनी मनका हामी नेपाली हौँ, बुझ्नुभयो नि। हामीले यो तरिकाले बुझ्नुपर्छ मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू। म चाहिँ त्यो भन्न चाहन्छु।
अन्त्यमा तपाईँको घर कहाँ?
मेरो घर झापा हो, घर झापा थर थापा, फेरि ठ्याक्क मिलेको छ।
हस्, धन्यवाद यहाँलाई।
ओके सम्पूर्णलाई है त।
टिकटकमा त कान थिएन, यहाँ त कान रहेछ तपाईँको।
होइन यहाँ अब क्यामेरालाई मात्रै भेट्छ मेरो कान चाहिँ है। ल त म यति भन्न चाहेँ सम्पूर्णलाई है त।